हाई फ्रेन्ड, सबैजनालाई नमस्ते। हजुरको साथमा म छु एलेक्स अनि हजुर हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल। आजको सेसन, हाम्रो यो सेसन अटोक्याड ट्युसनको दोस्रो पार्ट पनि हो। आज हामीले सिकिसकेका छौँ केही कुराहरू। आज हामीले केही धेरै कुराहरू अटोक्याडमा जान्नेछौँ, हेर्छौँ। आज सुरु गर्छौँ हामी। आज सायद मलाई लाग्छ हामी आज एउटा सामान्य प्लान बनाउन सिक्छौँ। ओके, सुरु गर्नुभन्दा पहिला म हजुरलाई सम्झाइदिइहाल्छु कि यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि हाम्रो सबैभन्दा पहिलो भिडियो हजुर कहाँ पुगोस् सबैभन्दा पहिले। अनि अर्को कुरा, यदि हजुरले हाम्रो योभन्दा पहिलेको भिडियो हेर्नुभएको छैन, अर्थात् हजुरले अटोक्याड डाउनलोड गर्नुभएको छैन भन्दाखेरि हाम्रो योभन्दा अघिको भिडियोहरू हेरेर हजुरले अटोक्याड डाउनलोड गर्न र पहिलो भागलाई हेर्न सक्नुहुन्छ, अर्थात् माथिको आई बटनमा थिचेर पनि हजुरले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। Okay, let's start our today's class.
Perfect, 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 perfect.
Okay fine friend, हामीले योभन्दा अगाडि लाइन कसरी बनाउने अनि then dimension settings, unit setting, polyline, line and सर्कलको बारेमा सिकिसकेका थियौँ। आज हामी थोरै सिक्छौँ। सबैभन्दा पहिले हामी के गर्छौँ, रियलिस्टिकमा छ, यसलाई के गर्छौँ हामी 2D wire frame गर्छौँ। Okay fine, it will be wire frames. या हामी यसलाई के गर्छौँ, टप भ्यू गर्छौँ। यहाँ रहेको नजिकै रहेको क्युबलाई युज गर्दै हामी यसलाई के गर्छौँ, टप भ्यू गर्छौँ। हाम्रो 2D work 2D सधैँ केसमा हुने गर्छ, टप भ्यूमा नै 2D काम गर्ने गर्दछौँ हामी। यसलाई के भन्ने गरिन्छ, हजुरले ह्यान्ड देखिरहनु भएको छ, ह्यान्ड, यसलाई प्यान पनि भन्ने गरिन्छ। प्यान यो पुरा हाम्रो प्लेनलाई मुभ गर्नको लागि युज गर्ने गरिन्छ। यसको लागि हामीले पी इन्टर गरेर पनि यसलाई प्राप्त गर्न सक्छौँ। यसरी पी इन्टरले पनि गर्न सक्छौँ भने हाम्रो बिचमा रहेको माउसको बिचमा रहेको एउटा हाम्रो माउस के हुनुपर्छ भन्दाखेरि सदैव थ्री बटन्सको हुनुपर्छ। थ्री बटनमा बिचको रोलर हुन्छ, त्यो रोलरलाई प्रेस गरेर हामीले यो प्यान मुभ गर्न सक्छौँ। अब हामी के गर्छौँ, सबैभन्दा पहिला युनिट सेटिङ गर्छौँ। UN enter, decimal छ, इन्जिनियरिङ गर्छौँ। Okay fine, okay and dimension setting मिलाउँछौँ। Dimension modify, primary unit, decimal, engineering, inch and टेक्स्टमा जान्छौँ। टेक्स्टलाई थोरै ठुलो बनाउँछौँ, ओके गर्छौँ एन्ड सेट करेन्ट क्लोज। अब हामी सबैभन्दा पहिले के गर्छौँ, एउटा रेक्टेङ्गलको बारेमा हामीले सिक्न बाँकी थियो। हामी रेक्टेङ्गलको बारेमा हेर्छौँ। रेक्टेङ्गल मतलब एउटा चौकोस, अर्थात् चारवटा कुना भएको वस्तु, अर्थात् चतुर्भुज रेक्टेङ्गल। हामी रेक्टेङ्गल बनाउन सिक्छौँ आज। रेक्टेङ्गलको लागि हामी यहाँ गएर यसरी रेक्टेङ्गल लिन पनि सक्छौँ, यसरी लिन पनि सक्छौँ। हाम्रो यसरी रेक्टेङ्गल बन्छ। यो रेक्टेङ्गलमा एउटा मेजरमेन्ट छैन, यो रेक्टेङ्गल एउटा विदाउट मेजरमेन्टमा बनेको छ। हामी किबोर्डबाट सर्कल किज, किबोर्ड किजबाट पनि REC enter गरेर यसरी लिन पनि सक्छौँ रेक्टेङ्गल। हाम्रो रेक्टेङ्गल के भन्छ, यसरी रेक्टेङ्गल बन्दछ। अब हामी के गर्छौँ, अब रेक्टेङ्गल बनाउँछौँ हामी, रेक्टेङ्गल बन्छ, तर हरेक अवस्थामा रेक्टेङ्गल बन्ने गर्दछ। हामी के गर्छौँ, रेक्टेङ्गलको एउटा स्पेसिफिक मेजरमेन्ट हामीलाई के चाहिन्छ, रेक्टेङ्गल बनेर मात्र हुँदैन, रेक्टेङ्गलको एउटा मेजरमेन्ट चाहिन्छ, मेजरमेन्ट चाहियो हामीलाई। त हामीले के गर्छौँ, मेजरमेन्ट REC type गर्छौँ हामी एन्ड इन्टर गर्छौँ। अब हामी पहिला एउटा कर्नरमा प्रेस गर्छौँ अनि हामीले के गर्छौँ, एउटा मेजरमेन्ट दिन्छौँ, फिक्स मेजरमेन्ट दिन्छौँ। हामीले जब पहिलो मेजरमेन्ट दिन्छौँ तब यो साइडको, तब एक्स साइडको मेजरमेन्ट हुने गर्दछ। सधैँ पहिलो दिएको स्पेसिफिक मेजरमेन्ट एक्स एङ्गलमा जाने गर्दछ। त्यसैले हामी के गर्छौँ, समथिङ लाइक 20 फिट, 20 फिट यसरी हामी के गर्छौँ, यसरी 20 फिट, मैले 20 फिट एन्टर गरिसकेँ। अब के गर्छु मैले कमा, जब मैले कमा गर्छु, कमा गरिसकेपछि एउटा एक्स एङ्गलमा एक्स एक्सिसमा 20 फिटमा यो लक भइहाल्छ। हेरौँ हामी 20 फिट, हेर्नुहोस् यहाँ 20 फिटमा लक भइसकेको छ। अब मैले के गर्छु, थोरै तलतिरको भाग वाइ एक्सिसको कति बनाउँछु मैले, something like 15 feet. Okay, enter गर्छु मैले। एउटा हाम्रो सही मेजरमेन्टको, हाम्रो एउटा सही मापको के बनिसकेको छ, नाप बराबरको एउटा रेक्टेङ्गल बनिसकेको छ। सायद हामी मेजरमेन्ट गर्छौँ। अब मैले हजुरलाई भनिसकेको थिएँ मेजरमेन्टको सर्टकट की DLI, enter. Okay, हामी यो साइडमा हेर्छौँ कति फिटको भयो यो, 20 फिट, या that's well, यो ठिक छ त, यो राम्रो छ। ओके, 15 फिट। हामीले एउटा स्पेसिफिक कर्नर सहित एउटा राम्रो मेजरमेन्ट भएको एउटा के पाइसकेका छौँ, रेक्टेङ्गल पाइसकेका छौँ। अब हामीले के गर्छौँ, बिस्तारै बिस्तारै रेक्टेङ्गल बनाउनदेखि लिएर एउटा प्लान बनाउन, प्लान कसरी बनाइन्छ त, घरको प्लान के हुन्छ, प्लान के हो, सबैभन्दा पहिले हामीले के जान्नु जरुरी छ, प्लान के हो त। प्लान के हो भन्दाखेरि घरको डिजाइन गर्नु, कुनै पनि संरचना निर्माण गर्नुभन्दा अगाडि एउटा गरिने इमेजिनेसन, जुन इमेजिनेसन ग्राउन्डको स्तरमा कस्तो बस्छ, कुन सेपमा बस्छ, कति लम्बाइ र कति चौडाइमा बन्दछ, हामीले यसलाई के भन्छौँ, प्लान। प्लान सधैँ 2D मा भन्ने गर्दछ, प्लान 2 डाइमेन्सनमा भन्ने गर्दछ। एउटा Y axis and X axis, मतलब लम्बाइ र चौडाइ। प्लानले सधैँ लम्बाइ र चौडाइलाई मात्र कभर गर्ने गर्दछ भने जब हामी 3D मा बनाउने गर्छौँ, स्ट्रक्चरले के गर्छ, लम्बाइ चौडाइ र उचाइ लिने गर्दछ। हामी अब के गर्छौँ, प्लान बनाउँदाखेरि जान्दछौँ कि प्लान के हो। प्लान के हो, कुनै पनि संरचना बनाउनुभन्दा पहिले संरचनाको लागि गरिने एउटा पूर्व अनुमान, एउटा पूर्व इमेजिनेसन हो। अब हामी के गर्छौँ, इमेजिनेसन मतलब एउटा फिक्स मेजरमेन्टमा एउटा अब इमेजिनेसन अनुसार नै कार्य गर्दछौँ। अब प्लान बनाउन स्टार्ट गर्छौँ हामी। सामान्य घरको म एउटा 4वटा कोठाको घरको बनाउँदछु। Okay, I will make it 4 rooms. के गर्छु म, हाम्रो मैले नेपालको रुल एन्ड रेगुलेसन अनुसार भनिरहेको छु। एउटा बिल्डिङ रुलमा के हुन्छ, जब 12 बाई 12 को 12 बाई 12 को 12 and 12, 12 by 12 को पिलरहरू युज गरेर, पिलर अर्थात् कोलमहरू युज गरेर हामीले यी दुईवटाको कोलमको mid and mid distance, mid to mid distance 14 feet 9 इन्चसम्म मात्र राख्न सक्छौँ। यदि त्योभन्दा यदि माथि राख्यौँ भन्दाखेरि हाम्रो नक्सा पास हुँदैन, अर्थात् नगरपालिकाले अर्थात् नगर विकास समितिले या कुनै पनि समितिले हाम्रो नक्सालाई लिइदिन्न, हाम्रो घर पास हुन्न, हाम्रो घर भूकम्प प्रतिरोधी हुँदैन, अर्थात् हाम्रो घरले भूकम्पलाई पनि त्यति सजिलोसँग के गर्न सक्दैन, बियर गर्न सक्दैन र हाम्रो घरमा टेन्साइल लोड अर्थात् कम्प्रेसिभ लोडको प्रभावलाई सजिलैसँग लिन सक्ने क्षमता त्यति धेरै हुँदैन। अब हामी के गर्छौँ, अब 14 फिट 9 इन्च बराबरको मिड एन्ड मिड डिस्टेन्समा राखेर एउटा के गर्छौँ, सामान्य घर बनाउँदछौँ। सबैभन्दा पहिले त के लिन्छौँ हामी, अब म एउटा अर्को जानकारी दिएँ मैले, घरको वालहरू बनाउनुभन्दा पहिले, घरको वालहरू बनाउनुभन्दा पूर्व हामी के गर्छौँ, घरको external wall and internal partition wall. घरको एक्सटर्नल वाल मतलब घरको बाहिरपट्टि चारैतर्फ बनाइएका वालहरू के हुन्, एक्सटर्नल वाल हुन्। घरको चारैतर्फ बाहिर बनाइएका वालहरू एक्सटर्नल वाल हुन्। म तपाईँलाई थोरै स्याम्पल देखाउँदैछु। ओके, टप भ्यू। हाम्रो यो प्लानमा के छ, एक्सटर्नल वाल। एक्सटर्नल वालमा के गरिन्छ, सधैँ इङ्ग्लिस बोन्ड या फ्लेमिस बोन्डको यो प्रयोग गरेर हामीले के गर्ने गर्दछौँ त, घरको इँटाहरूको अर्थात् मेसनरी वर्क गर्ने गर्दछौँ। मेसनरी वर्कमा जब बाहिरको वाल लगाउँदछौँ हामी कतिको बनाउँदछौँ, कति बराबरको 9 इन्च बराबरको, अर्थात् 2 एउटा इट्टाको स्ट्रेचर बराबरको के गर्दछौँ, एउटा वाल तयार गर्ने गर्दछौँ हामी। यहाँ हामी डाइमेन्सन लिन्छौँ, DLI डाइलिनियर, हामी मेजरमेन्ट गर्छौँ, कति छ? ओके, 9 इन्च छ। यसलाई के भने यो के भयो? एक्सटर्नल वाल भयो। यो के हुन्छ त? एक्सटर्नल वाल हुन्छ। सधैँ एक्सटर्नल वाललाई के गर्ने गर्छौँ हामी? बाहिर टु बाहिरदेखि बाहिरकोलाई के गर्ने गर्दछौँ? 9 इन्च बराबरको मेजरमेन्टमा लिने गर्दछौँ। अब हाम्रो के छ? अब हाम्रो नेक्स्ट छ पार्टिसन वाल। पार्टिसन वाल के हो त? हामीले बाहिरको वाललाई 9 इन्चको किन बनाउने गर्दछौँ त? मतलब कुनै पनि बाहिरी संरचनामा बाहिरबाट आउने प्रभावहरूलाई हाम्रो वालले सधैँ र सजिलैसँग के गर्न सक्छ? बियर गर्न सकोस्। त्यो स्ट्रेसलाई हाम्रो यो वालले सजिलैसँग रेसिस्ट गर्न सकोस्, त्योसँग लड्ने क्षमता राखोस् र हाम्रो वालले बाहिरी प्रतिरोधात्मक असरहरूलाई मजाले सहन सकोस्। त्यसको लागि हामीले बाहिरी वाललाई के गर्ने गर्दछौँ? बलियो बनाउने गर्दछौँ, स्ट्रङ बनाउने गर्दछौँ। कहिलेकाहीँ के हुन्छ, कुनै हाम्रो संरचनामा कुनै वस्तु ठोकियो भन्दाखेरि हाम्रो घर सजिलैसँग नफुटोस्, नचर्कियोस्, नभत्कियोस् हाम्रो वालहरू, त्यसको लागि बनाउने गर्दछौँ। कहिलेकाहीँ के बनाउने गर्दछौँ, हाम्रो बाहिरबाट आउने प्रभावहरूलाई चाहिँ सजिलैसँग प्रभावहरूले असर नपरोस्, त्यसको लागि हामीले बाहिरको वाललाई सधैँ बलियो बनाउने गर्दछौँ। जस्तो चोरहरू, बाहिरी संरचनाहरू, जन्तुहरू, जनावरहरूको असरबाट हामी सजिलैसँग बच्नको लागि। अब हामीले भित्रको पार्टिसन वाल, पार्टिसन वालको मतलब के हुन्छ भन्दाखेरि एउटा दुईवटा कोठाहरूलाई छुट्याउनको लागि बनाइने एउटा वाल नै के हो? पार्टिसन वाल। अर्थात् पार्टिसन गरिएको छ, बीचबाट विभाजन गरिएको छ। यसलाई विभाजक भित्ता पनि भन्ने गरिन्छ। दुईवटा कोठाहरूलाई विभाजन गर्नको लागि बनाइएको वाल के हो त? पार्टिसन वाल हो। पार्टिसन वाल मतलब विभाजन गर्नको लागि मात्र बनाइएको हो, मतलब त्यस्तो सेक्युरिटीको लागि, भत्किनको लागि, लड्नको लागि, जन्तुहरूको सुरक्षाको लागि बनाइएको होइन, मात्र पार्टिसनको लागि। यो कोठा यहाँसम्म, यो कोठा यहाँसम्म मात्र पार्टिसनको लागि बनाइएको कारणले गर्दा यसलाई के भनिन्छ? पार्टिसन वाल भनिन्छ। हामीले पार्टिसन वालमा सधैँ स्ट्रेचर बोन्डबाट वाल लगाउने गर्दछौँ। पार्टिसन वालको एक स्ट्रेचर बराबर करिबन हाम्रो फिनिसिङ वर्क सम्म लिएर कतिपय 5 इन्च जाने गर्दछ। फिनिसिङ वर्कसँग लिएर वालको स्ट्रेचर बोन्डको स्ट्रेचर लेन्थ मात्र नभएर फिनिसिङसम्म लिएर कति हुने गर्दछ? 5 इन्च हुने गर्दछ। हामीले के गर्छौँ, यसको फिनिसिङ अन्तर्गत लिएर 5 इन्च राख्ने गर्दछौँ हामी। अब हामीले के जानिसक्यौँ कि हामी 12 बाई 12 इन्चको पिलरमा के गर्न सक्छौँ? 14 इन्च 9 इन्च, 14 फिट 9 इन्चको डिस्टेन्समा मात्र राख्न सक्छौँ। बाहिरी एक्सटर्नल वालहरू सधैँ कति हुने गर्दछ त? सधैँ 9 इन्च हुने गर्दछ। एन्ड पार्टिसन वालहरूको सधैँ 5 इन्चको हुने गर्दछ। तब हामी हाम्रो कामलाई स्टार्ट गर्दछौँ। हामी एउटा सिम्पल प्लानलाई बनाउने गर्दछौँ। आज मेरो भिडियोलाई लामो नबनाएरै सिम्पल भिडियोलाई छोटो छोटो बनाएर नै वाल बनाउने, सामान्य प्लान बनाउने कार्य हामीले आज म तपाईँलाई सिकाउने कोसिस गर्नेछु। Okay, let start. Line मैले कतिको लिन्छु? लाइन एउटा धेरै होइन, मैले यहाँ के छ, यहाँ एउटा अर्थो छ, यहाँ यसले 90 डिग्रीलाई 90 डिग्री एन्ड 180 डिग्रीलाई लेआउट गर्ने गर्दछ। मलाई काम गर्न सजिलो हुन्छ। ए अर्थ छ, यो मैले कतिको बनाउँछु भन्दाखेरि धेरै लामो त बनाउँदैन, धेरै लामो वाल बनाउँदैन, करिबन 28 feet 5 inch 5 inch 10 inch। हामीले यहाँ क्यालकुलेटर पनि बनाउने गर्दछौँ मजाले, क्विक क्यालकुलेटर। जब के हुन्छ, मैले सोचेँ दुईवटा कोठा बनाउँछु, मैले दुईवटा कोठा बनाउँछु, मतलब कतिवटा कोठा बनाउँछु? दुईवटा कोठा बनाउँछु। कति भयो? दुईवटा कोठा, मतलब मैले धेरै लामो बनाउँछु, 14 फिटकै बनाउने गर्दछु मैले दुईवटा कोठा अहिलेलाई। प्लस 2 कति भयो? 28 भयो। अब बिचको पार्टिसन वालले कति लिने गर्दछन्, पार्टिसन वालले कति लिने गर्दछन्, यसरी के गरिन्छ। अब मैले के गर्छु, सबैभन्दा पहिले एउटा लाइन त्यत्तिकै लिइहालेँ मैले। ओके, माथि पनि मैले लाइन एउटा त्यत्तिकै लिइहालेँ सजिलोको लागि है, ताकि हजुरहरूलाई अहिले बुझ्न सजिलो होस्। मैले पछि फिक्स मेजरमेन्टमै गर्ने गर्दछु काम। यहाँ हामी अफसेट टुल, अफसेट टुल के हो त? अब हामी के प्रयोग गर्छौँ? अफसेट कमान्डलाई प्रयोग गर्ने गर्दछौँ। अफसेट कमान्डको मतलब के हुन्छ? अफसेट कमान्डले कुनै पनि वस्तुलाई एउटा स्पेसिफिक मेजरमेन्टमा थ्रु गर्ने गर्दछ। थ्रु, जस्तो कि मैले यो छ, यो लाइन छ, यो लाइनलाई मैले के गर्न चाहन्छु, यहाँ पनि सेम मेजरमेन्टमा राख्न चाहन्छु, सेम लाइनमा राख्न, सेम लेन्थमा राख्न चाहन्छु भने अब यसले यहाँबाट मैले यहाँ थ्रो गर्नु छ, मतलब के गर्छु मैले अफसेट कमान्डलाई युज गर्ने गर्दछु। यसलाई भनिन्छ अफसेट कमान्ड। अफसेटलाई प्रेस गरेँ मैले, थ्रो मतलब कति गर्न चाहन्छु मैले, I need to 9 inch, 9 inch. Okay, कुन साइडमा, यो साइडमा 9 इन्च गरेँ मैले। कति गरेँ, 9 इन्च थ्रो गरेँ, 9 इन्च थ्रो भइसक्यो। अब मैले डिएललाई डाइनिङ गर्न सक्छु मजाले। ओके, 9 इन्च भइहाल्यो। अब हाम्रो के छ, अपसेटको सर्टकट की किबोर्ड की ओ पनि हो। O enter 9 inch, select the object which want to throw 9 inch। यसलाई पनि हामी के गर्छौँ, बाहिरको एक्सटर्नल वाललाई 9 इन्च गरिदिन्छौँ। अब के गर्न चाहन्छु म, 14 बाई 14 को कोठा बनाउन चाहन्छु। कतिवटा, 4वटा कोठा बनाउन चाहन्छु। मैले माने 4वटै कोठा बनाएँ। ओके, अपसेट 14 फिट, फाइन, 14 फिट, यताबाट पनि 14 फिट, यताबाट पनि 14 फिट। अब के चाहियो हामीलाई, पार्टिसन वाल चाहियो, पार्टिसन पनि चाहियो। फेरि अपसेट 5 इन्च, यताबाट पनि 5 इन्च गर्छु मैले, यताबाट पनि 5 इन्च गर्छु। फेरि मलाई अर्को कोठा कतिको चाहियो, 14 फिटको चाहियो। अपसेट 14 फिट, 14 फिटको मैले के गर्छु, यताबाट पनि 14 फिट गर्छु अनि यताबाट पनि 14 फिट गर्छु। ओके, फाइनली भइहाल्यो 4वटा कोठा। अब फेरि मलाई वाल चाहियो, बाहिरको एक्सटर्नल वाल चाहियो। एक्सटर्नल वाल कतिको हुन्छ, 9 इन्चको हुन्छ। Offset 9 inch, 9 inch and offset 9 inch। अब हामीले के गरिदिन्छौँ त, बाहिरका यी बाँकी जति लाइनहरू छन् यी लाइनहरूलाई काट्नु पर्ने हुन्छ। यी लाइनहरू हामीलाई के गर्नु चाहिएन, यी लाइनहरू हामीलाई। अब के गर्छौँ हामी, यी लाइनलाई ट्रिम, यहाँ चाहिँ हामीसँग एउटा ट्रिम कमान्ड छ। ट्रिम कमान्डलाई युज गर्दा हामी के गर्छौँ, यी लाइनहरूलाई फ्याँकिदिन्छौँ काटेर। ट्रिम कमान्ड, यसलाई भन्छ ट्रिम कमान्ड। ट्रिम कमान्डले जहाँसम्म आफ्नो स्पेसिफिक कर्नर जोइन्ट गर्न छ, यो कहाँ जोडिएको छ, यो लाइन कहाँ गएर ठोकिएको छ, यो लाइनमा ठोकिएको छ, यो भर्टिकल लाइनमा, यो होरिजेन्टल लाइन, यो भर्टिकल लाइनमा गएर ठोकिएको छ। त कुनै पनि भर्टिकल या होरिजेन्टल लाइन, कुनै पनि भर्टिकल या होरिजेन्टल लाइनमै गएर ठोकिन्छ भने त्यहाँको स्पेसिफिक कर्नरलाई लिएर यसले के गर्ने गर्दछ, ट्रिम गर्ने गर्दछ, यसलाई काटिदिने गर्दछ। मैले यसरी गर्छु, ट्रिम गर्दछु, सरी, ट्रिमलाई के गर्छु मैले लिन्छु। ट्रिमको किबोर्ड के हो, टिआर पनि ट्रिमको किबोर्ड के हो। Trim double enter and okay, cut it and cut it. Okay, trim भइहाल्यो, हाम्रो काम भइहाल्यो। आज हामीले धेरै कमान्डको बारेमा सिकेनौँ, थोरै कमान्डको बारेमा सिक्यौँ। हामीले एउटा सामान्य किसिमको चारवटा रुम बराबरको प्लान बनाउनु पर्दा के गर्नुपर्छ भनेर चारवटा रुम मात्र बनाएका छौँ। हामीले बिस्तारै के बनाउन सिक्छौँ, एउटा ग्यालरी बनाउन सिक्छौँ, रुमको ढोका बनाउन सिक्छौँ, ओपनिङहरू, ढोका, झ्याल, ओपनिङहरू भनेको सबैलाई थाहा नै छ होला, सायद सिभिल इन्जिनियरिङ पढ्नेलाई झन् स्पेसल्ली थाहा छ होला। ओपनिङ भनेको के हो, कुनै पनि संरचनामा भित्र या बाहिर गर्नको लागि, सामानहरू भित्र या बाहिर गराउनको लागि, अर्थात् संरचनालाई खोलिएको ठाउँहरू नै के हुन्, ओपनिङ हुन्। अब त्यो ओपनिङहरू बनाउन सिक्छौँ, झ्याल, ढोका, भेन्टिलेसन, एन्ड पछि हामी के बनाउन सिक्छौँ, पछि सबै कुराहरू, फर्निचरहरू राख्न पनि सिक्छौँ। मैले चाहन्छु आजको भिडियोलाई चाहिँ धेरै लामो नबनाउँदै म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि भिडियो धेरै लामो भइसकेको छ। आजको हाम्रो सेसनलाई यहीँ राख्छौँ, यहीँ बन्द गर्न चाहन्छु। सायद हामीले आजका यी कमान्डहरू सिकेका छौँ, धेरै लामो नबनाएरै एकपटक सर इमेजिन गरौँ। अनि हजुरहरू यदि हिन्दीमा पनि एक्साइटेड हुनुहुन्छ, हजुरहरू हिन्दीमा पनि चाहनुहुन्छ, हिन्दी भिडियो पनि हेर्नुहुन्छ, हिन्दीमा पनि केही धेरै जान्न चाहनुहुन्छ, हिन्दीमा पनि केही धेरै जानेर, केही अधिक जानेर राम्रो बन्न चाहनुहुन्छ भने कृपया हाम्रो हिन्दी च्यानल ट्युसन डायरीलाई सब्सक्राइब गरेर हिन्दीबाट पनि हाम्रा सेवाहरू लिन नभुल्नुहोला। Thank you for watching, have a nice day and have a nice night. जो पनि होस्, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।